यहाँ म बोल्दै गर्दाखेरि अब निर्भीकको फोन, ल निर्भीक भेटियो है भनेर त्यो एउटा शुभ समाचार अनि भेटिएको खबर सुन्न पाउँदा तपाईँहरू कति खुसी हुनुहुन्थ्यो होला अनि म पनि कति खुसी हुन्थेँ। दर्शकवृन्द नमस्कार, धेरै धेरै स्वागत गर्न चाहन्छु म रमेश भण्डारीको तर्फबाट। यहाँहरूलाई थाहा नै छ, हामी निरन्तर निर्भीक तामाङको अपडेट दिइरहेका छौँ र आज निर्भीक हराएको करिब करिब 72 दिनको अपडेट यहाँहरूलाई दिइरहेका छौँ र उनी आज हराएको 72 दिन भयो होइन त। अब उनी कसरी हराए, कहाँबाट हराए र कस्तो अवस्थाबाट हराए भन्ने कुराहरू यहाँहरूले यी विविध कुराहरू सबै यहाँहरूले डिटेल्समा हेर्नु भएको छ होइन। र बिचमा के के भयो निर्भीक खोज्नका लागि, खोज्दाखेरि यो बिचमा के के भयो, कस्ता खालका उतार चढाव आए होइन, सञ्चारकर्मीलाई अथवा चाहिने जतिले खोज्नु भएको छ उहाँहरूलाई कस्तो कस्तो बाधा अडचनहरू आइपर्यो, सम्बन्धित निकायबाट निरन्तर खोजिरहनु भएको छ। जो इलामबाट उनी हराएको, इलामको रोङ गाउँपालिका वडा नम्बर 2 दुधेबाट हराएको, यहाँहरूलाई त्यो सबै कुरा थाहा नै छ र उनी मैले अवगत गराउन चाहेँ। र जुन ठाउँमा उनी हराए त्यो हराइसकेपछि उनलाई खोजी कार्य कसरी गरियो अनि बिचमा के के भयो, त्यो हराएको स्थल, यी सबै कुराहरू यहाँहरूले हेर्नु भएको छ। र निर्भीक हराएको करिब करिब तपाईँको चाहिने 65 त नभनौँ, तपाईँको 55-56 दिनमा चाहिँ निर्भीक हराएको 56 दिन पछाडि चाहिँ जुन चाहिने काइली आमा होइन, काइली आमासँग उनी गएका थिए र फर्किने क्रममा बिचबाट उनी हराएको हो। यो सबै कुराहरू यहाँहरूले हेर्नु भएको छ र यसलाई मैले धेरै कोट्याउन चाहिनँ। र काइली आमाले लगेको कारणले गर्दाखेरि 55 दिनमा हुन त प्रहरीले काइली आमालाई बाहिरै राखेर पनि अनुसन्धान चाहिँ गरिरहनु भएको थियो। यो अनुसन्धानको कुरामा कुनै पनि कसुर बाँकी राखेको थिएन। यद्यपि निर्भीक हराएको 55 दिन पछाडि चाहिँ काइली आमालाई प्रहरीले बोलाएरै राखेरै अनुसन्धान गर्नुपर्ने चाहिँ देखियो होइन। उहाँलाई पक्राउ नै गरियो भनौँ, अहिले आएर चाहिँ पक्राउ गरेर उहाँलाई अनुसन्धान भयो र आज 20, 22, 25 दिनै हुन लाग्यो होला। अब यो सबै कन्डिसन हेर्दाखेरि अब उहाँ जुन आमा काइली आमाले लानुभएको थियो अनि प्रहरीले सोधपुछको लागि लानु अथवा चाहिँ अनुसन्धानको लागि लानु भनिसकेपछि उहाँलाई पूर्वपक्षमा जाने सम्भावना चाहिँ देखिन्छ होइन। अब यसमा को को जेल परे भन्ने कुराहरू चाहिँ अब सामाजिक सञ्जालमा त्यो आइरहेको कुरा हो, यहाँहरूले त्यो हेर्नु भएको छ होइन। तर पछि हामी त्यहाँ बुझ्न जाँदाखेरि चाहिँ जेल परेको कुराहरू त्यस्तो प्रहरीले सोधपुछको लागि त इभन तपाईँ हामी सबैलाई पनि बोलाउन सक्छ, त्यो डजन्ट म्याटर होइन। त्यसलाई अब जेलै लगेर हालियो भन्न पनि सकिँदैन, तर उहाँहरूलाई चाहिँ बोलाएर सोधपुछ गर्नुभएको रहेछ होइन। त्यो चाहिँ हामीले पायौँ त्यहाँ पुगेर बुझ्दाखेरि चाहिँ अब दिनदिनै एकजना निर्भीकको नजिकैको छिमेकी पक्राउ अनि समथिङ खाडल खन्ने मान्छे पक्राउ भनेर त्यो कुराहरू आइसकेपछि ल जाउँ न त भनेर हाम्रो टिम त्यहाँ जाँदाखेरि चाहिँ त्यो पक्राउ चाहिँ होइन रहेछ, अगाडि नै उहाँहरूलाई सोधपुछको लागि, सामान्य सोधपुछको लागि लानुभएको रहेछ होइन। त्यो त अब पऱ्यो नि त, अब त्यो एउटा बच्चा हराइरहेछ, फेरि कसरी हराएको छ भन्ने कुरा त अलग पाटो छ, यहाँहरूलाई त्यो थाहा नै छ होइन। त्यो भएको हिसाबले त्यो सोधपुछको लागि, अनुसन्धानको लागि कसैलाई पनि अनुसन्धानको लागि लान चाहिँ त्यो पक्राउ जेलै पऱ्यो भन्न त्यो नकारात्मक सोचलाई चाहिँ हामीले हटाउनुपर्छ, किनभने प्रहरीलाई कसरी हुन्छ सघाउने नै हो होइन। अब उहाँहरूलाई सोधपुछको लागि बोलाएर लाँदैमा अब अपराधीको ट्याग भिराइदिनु चाहिँ गलत हो, फेरि त्यो चाहिँ गर्नु भएन होइन। उहाँहरू अहिले घरमै हुनुहुन्छ, उहाँहरूलाई प्रहरीले फेरि पनि अब थप अनुसन्धान गरिरहनु भएको छ। र अब अहिले चाहिँ म यहाँ किन चाहिँ बोलिरहेको छु भन्दाखेरि आज लगभग 70-72 दिनसम्म उनी हराएको भइरहँदाखेरि र उनी नभेटिँदाखेरि अत्यन्तै चिन्ताजनक त तपाईँ हामी सबैजना हुनुहुन्छ। प्रहरीले अब खोजिरह होला भन्ने हो, अब अनुसन्धान गरिरहनु भएको छ, यसमा केही कुनै स्वार्थ, एउटा बच्चा हराइसकेपछि सबैले खोज्नुहुन्छ, अनि उहाँहरू जिम्मेवार पदमा अथवा चाहिँ एउटा सम्बन्धित निकायमा हुनुहुन्छ, उहाँहरूले अब यो नखोज्ने भन्ने त हुँदैन होइन, खोजिरहनु भएको छ। र रह्यो कुरा अब बिचमा चाहिँ नि काठमाडौँबाट एउटा यस्तो कुरा आयो कि अब हुन त यो माता पिता धामी झाँक्रीबाट मान्छे डिप्रेस भइरहेछ, यो जुन यो निर्भीकको केसले गर्दाखेरि कति झुक्क्याइयो, कति ढाँटियो, के के भइरहेछ। अनि यो फेरि रियल कुरा त निक्ल्यो नि त, फेरि अब झाँक्री धामी झाँक्रीले ढाँट्नु अनि त्यो चाहिँ नपुग्नु भनेपछि यो चाहिँ फेक रहेछ भन्ने कुरा चाहिँ बुझ्न पऱ्यो नि त। अब उहाँहरू आफै पत्ता साफ हुने मेलो गर्नुभएको किन हो भन्ने कुरा र एउटा कुरा चाहिँ किन ल्याएको भन्ने कुरा हो, तर उहाँहरू पत्ता साफ चाहिँ हुनुभयो, म यहीँबाट क्लियर गरिदिन्छु। किनभने उहाँहरूले भनेको केही नै मिल्दैन, केही नै पुग्दैन भनिसकेपछि उहाँको पछाडि लाग्नु भनेको त्यो चाहिँ कुन हदसम्मको सही हो, त्यो यहाँहरूले बुझ्नु भएको छ।
र अर्को कुरा चाहिँ काठमाडौँबाट अब केही एकजना माता, उहाँको नाम नखुलाउँ, गोपनीयता भङ्ग नगरौँ होइन, तर उहाँले भन्नुभएको थियो निर्भीक चाहिने सुगा कलरको घरमा दिल्लीमा छन् भनेर उहाँहरूले भन्नुभएको थियो। अब अरे बाबा, निर्भीक सुगा कलरको घर दिल्लीमा छन् भनिसकेपछि त अब हो कि क्या हो भन्ने त मान्छेलाई होला, तर यस्तो खै त नि आज त 8-9 दिन भइसक्यो सुगा कलरमा भएको निर्भीक भन्ने कुरा हो होइन। त्यो कारणले गर्दा आज किन निर्भीक चाहिँ भेटिएन नि त भन्ने कुरा एउटा प्रश्न त भयो नि त होइन। अब त्यसरी ठोकाइदिनु, यहाँ छन् त्यहाँ छन्, इन्डियामा छन् दिल्लीमा छन्, फेरि कसले लग्यो कसरी होइन। अब त्यहाँ लु ठिक छ लग्यो अरे, तर दिल्ली सुगा कलरको घरमा त हुनपर्ने हो नि त नि, खोइ त अहिलेसम्म किन नगएर लिनलाई, त्यो एउटा प्रश्न त खडा हुन्छ। त्यो कारणले गर्दाखेरि अब जो पीडित परिवार हुनुहुन्छ निर्भीकको आफन्तहरू हामीसँग किपिङ टचमा हुनुहुन्छ होइन। त्यो कारणले गर्दाखेरि उहाँहरूले गुनासो गरिरहनु भएको छ। एउटा कुरा चाहिँ अब हाम्रो चाहिँ भेट भइरहन्छ, हामी त्यहाँ गएको पनि थियौँ अस्ति, जुन चाहिँ मैले भने त्यो जेल परेको कुरा के रहेछ भनेर बुझ्न आउँदाखेरि निर्भीकको बाबा अनि मम्मीसँगै हाम्रो छलफल भयो अथवा चाहिँ सामान्य कुराकानी भयो। त्यो अब इन्डिभिजुअल रूपमा हामीले कुराकानी गऱ्यौँ। अब त्यो भिडियो बनाउनुपर्छ भन्ने होइन, हामीले एउटा सदस्य, पारिवारिक सदस्य जस्तो भएर हामीले त्यो कुराकानी गऱ्यौँ। हामीले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ अब कसले सुगा कलरमा छ भनिदिन्छन् सर, अब के हो कुरो भन्नुहुन्छ। उहाँहरूले अलिकति गुनासो गर्नुभएको छ यो कुरालाई। भर्सक अब यो धामी झाँक्री यताउति यो इत्यादिबाट हो होइन, एउटा धर्म हाम्रो संस्कृति मान्नुपर्छ, तर अब जुन यो अति भएका अब बन्द गरिदिउँ होइन। अब कहिले नङ कहिले चाहिने के केमा भेट्यो, अब यति दिनमा भेटिन्छ भनेर ठोकुवा दिने यस्ता खालका चाहिँ अब धेरै आयो नि त होइन, यहाँहरूले हेर्नुभयो होइन। अब त्यो आइसके पछाडि चाहिँ फेरि आएको आइसक्यो यही कुरा पटक पटक होइन। अब यो बाट अब हामीले धर्मलाई चाहिँ मान्नुपर्छ, तर यसलाई होइन भन्न सकिँदैन। तर अब भयो यसलाई चाहिँ बन्द गरिदिउँ भन्ने कुरा हो होइन। अब पीडितलाई त अझै पीडा हुन्छ नि त होइन। त्यो कारणले गर्दाखेरि उहाँहरू पीडित परिवारहरू पनि पीडामै, यो कुराले पनि पीडा भइरहेछ उहाँहरूलाई। त्यो भएको कारणले गर्दा फेरि कि त अब सुगा कलरमा छ भनेपछि गएर लिएर आउनु पर्यो होइन, कि त ठोकुवा दिइसकेपछि त ल्याउनु पऱ्यो नि त। अनि त्यो भइसकेपछि अब होइन भने त अब यो बेकार बोलेर टाइम वेस्ट किन गर्ने, अनि पीडितलाई पीडा किन दिने, अझ थप चाहिँ भ्रम किन छर्ने भन्ने कुरा रह्यो। र अर्को कुरा चाहिँ नै के छ भन्दाखेरि तपाईँको अब अहिले इलाम क्षेत्र नम्बर 2 मा उपनिर्वाचन हुँदैछ, जुन चाहिँ हाम्रो सभामुख सुभाष नेम्वाङको चाहिँ अब दुःखद निधन भइसकेपछि उहाँको ठाउँमा चाहिँ उहाँको क्षेत्रमा उहाँको कुर्सीमा चाहिँ अब उपनिर्वाचन गर्नुपर्ने चाहिँ अवस्था छ। यहाँहरू सबैलाई थाहा छ, अहिले केन्द्रको सबैको केन्द्र पनि परेको छ इलाम क्षेत्र नम्बर 2। र अब त्यो 2 नम्बर निर्भीक तामाङ जुन ठाउँमा हराए उनको मामा घर, त्यो पनि इलामको क्षेत्र नम्बर 2 नै पर्छ। त्यो भएको हिसाबले सबैको ध्यान केन्द्रित भएर, सबैको ध्यान केन्द्रित चुनावतिर भएर चाहिँ निर्भीकको खोजी कार्य, निर्भीकको केस चाहिँ ओझेलमा पर्ने हो कि भनेर निर्भीकको परिवारले हामीलाई भन्नुभएको थियो होइन। त्यस्तो हुन्छ कि सर भनेर उहाँहरूले क्वेसन गर्न पाउनुभयो होइन। उहाँहरूलाई जिज्ञासा हुन्छ नि त, बा यस्तो पो हुने हो कि भन्ने हुन्छ। तर मैले उहाँहरूलाई के भने भने अब चुनाव प्रचार प्रसार चाहिँ प्रहरीले गर्ने होइन, नेताहरूको काम हो त्यो। र प्रहरीले सुरक्षाका कुरामा चाहिँ नदिने भन्ने होइन, सुरक्षा दिन्छ, चुनावभरि दिन्छ। तर निर्भीकलाई खोज्ने टिम चाहिँ छुट्टै बनाएको हुन्छ, उनलाई खोज्नको लागि अब ओझेलमा पर्छ भन्ने त्यस्तो हुँदैन। प्रहरीले त्यो चाहिँ कुनै हालतमा गर्नु सक्दैन र केसलाई फलोअप गर्ने रहेको हुन्छ। तपाईँहरू यसमा ढुक्क हुनुहोस्, बरु हामी थप अझै कुरा गरेर चाहिँ नै अझै प्रहरी परिचालन गर्न हामी आग्रह गर्छौँ, हामीले सहयोग गर्छौँ, तपाईँहरू यसरी टेन्सन लिनु पर्दैन भनेर हामीले उहाँहरूसँग कुरा गरेका थियौँ र उहाँहरूलाई लाग्न सक्छ नि त होइन। अब यसमा जस्तो भन्नुपर्ने त्यस्तो कुरा केही पनि छैन, खालि अपडेट दिउँ भन्ने मात्रै हो। अब बिचमा के के आइरहेको थियो नि त होइन त, बिचमा तपाईँको चाहिँ निर्भीक सुगा कलर घरमा अनि को पक्राउ के पक्राउ काइलीमा चाहिँ छुटेको यी विविध कुराहरू आइरहेका थिए। अनि अब कति कुराहरू फेक पनि भइरहेको थियो नि त, अब फेक एकाउन्टबाट त्यस्तो खालको समाचारहरू गइ पनि रहेको थियो। अनि यसलाई चाहिँ क्लियर गरौँ अनि अपडेट दिउँ भनेर चाहिँ खासमा म आज यहाँ बोलेको हो। र यसमा भन्नुपर्ने कुरा त्यस्तो केही छैन, खालि अपडेट मात्रै हो। आज 72 दिन भयो निर्भीक हराएको चाहिँ होइन। यहाँहरूले हेर्नु भएको छ, कतिले प्रे गरेर बस्नु भएको छ, निर्भीक भेटिनुपर्छ भन्ने नै हो सबैलाई होइन। यहाँहरूले दैनिक अब यो भिडियो हाल्दै गर्दा पनि निर्भीक भेटिए कि भन्ने चाहिँ एउटा आश हुन्छ तपाईँ हामी सबैको।
यहाँहरूले हेर्दाखेरि चाहिँ अब निर्भीक भेटिएको हो कि भन्ने एउटा चाहिँ आशले नै यहाँहरूले त्यो भिडियो हेर्नुहुन्छ, फलोअप गर्नुहुन्छ। तर निर्भीक नभेटिँदाखेरि जति तपाईँहरूलाई दुःख लाग्छ त्यति नै दुःख हामीले नै पाइरहेका छौँ र हामीलाई पनि लागिरहेको नै छ होइन। यसमा अब कसैको केही स्वार्थ छ जस्तो चाहिँ मलाई लाग्दैन। खालि अब त्यो बच्चा एउटा खोजौँ होइन, त इभन तपाईँ हामी सबैको दायित्व हो नि त त्यो बच्चालाई खोज्नको लागि त अब मिडिया पत्रकार अथवा चाहिँ युट्युबर नै हुनुपर्छ भन्ने त होइन, यो सबैको दायित्व हो जस्तो लाग्छ मलाई होइन। किनभने एउटा 6 वर्षको बच्चा हराउँदैछ भने एउटा आमाको काख रित्तिँदैछ अनि 70 दिनमा 72 दिनमा भेटिँदै छैन, अनि कसरी हराएको भन्ने कुरा त्यहाँ चाहिँ एकदम छ नि त, एउटा रहस्य रहस्य छ। अनि एउटा झन् त्यहीमा 6 वर्षको बच्चा हराउँदा अब अलिकति ठुलो 17-18 वर्ष 20 वर्ष क्रस भएको चाहिँ मान्छे हराएको भए अब एउटा आश पनि हुन्थ्यो नि त, अब कहीँ गएको होला आउँछ भन्ने एउटा आशाको किरण हुन्थ्यो। तर अब एउटा 6 वर्षको बच्चा कहाँ गयो भन्ने हो नि त होइन। अब यो कस्तो केस छ यहाँहरूले त्यो बुझ्नु भएको छ। त्यो कारणले गर्दाखेरि अब सबैको यो बच्चा हराएको केसमा चाहिँ अब सबै हुन त ठुलो मान्छेहरू पनि खोज्नुपर्छ, तर एकदम रेयर केस हो बच्चाको केस होइन। त्यो कारणले गर्दाखेरि अब सबैको खोज्ने दायित्व हो जस्तो लाग्छ मलाई चाहिँ होइन, मेरो पोइन्ट अफ भ्यूबाट यसमा कसैको केही पनि छैन भन्ने नै हो। र प्रहरीले उनलाई खोज्नका लागि अब निर्भीक जस्ता अब हजारौँ निर्भीकहरू चाहिँ हराएको छन् नि त अब यो देशभरि, यो नेपालभरि चाहिँ दिनमा 19 जना अनि कति धेरैदेखि कति वर्षदेखि हराइरहनु भएको छ। उहाँहरूले चाहिँ फरवर्ड गर्नुभएको छ, अब चाहिँ एकदम चुस्त दुरुस्त रूपमै खोजिरहनु भएको छ भन्ने नै हो होइन, प्रहरीले गर्नुभएको छ यसमा। तर अब उहाँहरूले अनुसन्धान गरिरहनु भएको छ, अब यहाँहरू सबै कुराहरू हेर्नु भएको छ, कति प्रहरीको अनुसन्धान गोपनीयता हुन्छ, गोप्य हुन्छ, उहाँहरूले त्यसरी गरिरहनु भएको छ होइन। अब त्यो काइली मामला अब पूर्वपक्षको लागि जाने सम्भावना भएको कारणले गर्दाखेरि अब केही न केही छ कि भन्ने चाहिँ यहाँहरूको त्यो होला जिज्ञासा, अब केही हुनसक्छ तर नहुन पनि सक्छ। तर अब उहाँबाट हराइसकेपछि उहाँहरूले कानुनी उपचार भोग्नुपर्छ भन्ने कुरा पनि रह्यो होइन। बाँकी कुरा त्यही नै हो। आज 72 दिन भयो उनी भेटिएका छैनन् होइन। म रमेश भण्डारी, म लगभग बेलुकाको 7 बजे होला म बोलिरहेको छु र अहिलेसम्म हालसम्म पनि उनी भेटिएका छैनन् र अहिले यहाँ म बोल्दैछु र यहाँ म बोल्दै गर्दाखेरि अब निर्भीकको फोन, ल निर्भीक भेटियो है भनेर त्यो एउटा शुभ समाचार अनि भेटिएको खबर सुन्न पाउँदा तपाईँहरू कति खुसी हुनुहुन्थ्यो होला अनि म पनि कति खुसी हुन्थेँ, अनि त्यो सब झन् त्यो पीडित परिवार कति खुसी हुनुहुन्थ्यो होला होइन त। अब त्यो छैन, त्यस्तो अवस्था छैन, त्यो होस् भन्ने हो। र 72 भोलिको दिनमा म आउँदाखेरि चाहिँ नयाँ अपडेट लिएर आउँदा चाहिँ निर्भीक भेटिएको अपडेट लिएर आउन पाऊँ भन्दै आजको यस बसाइबाट म रमेश भण्डारी बिदा हुन चाहन्छु। नमस्ते।